ठ्याक्कै
ए ज्ञानेन्द्र राजाको कुरा चाहिँ ज्ञान देशै ज्ञानेन्द्र राजा हो भने क्या तपाईँ कस्तो कुरा हुनुहुन्छ नि?
देश नेपाली जनताको होइन, नेपाली सिस्टमले बाँड्यो,
तपाईँ हामीलाई लालपुर्जा कसले बाँडे? प्रचण्ड बाबुले बाँड्यो? अनि कस्तो सिस्टमले बाँड्यो भने?
चोरेर र भ्रष्टाचार गरेर लाएको घडी परेन नि
सिस्टमले बाँड्यो।
होइन सुन्नुहोस् न, सुन्नुहोस्, उहाँ त के हो भने सुन्नुहोस्, पुस्तौँ पुस्तादेखि लिएर पेसा व्यवसाय गर्दै काम गर्दै आउनु भएको कारणले गर्दाखेरि यो ठाउँमा हुनुहुन्छ, बुझ्नुभयो?
हजुर, होइन? चोरेर र भ्रष्टाचार गरेर लाएको घडी होइन नि, राजा हुन्।
उहाँ तपाईँको चाहिँ मल्टिनेसनल कम्पनीहरू चलाउनु भएको छ होइन, राज्यलाई सबभन्दा बढी कर उहाँले तिर्नु भएको छ। के प्रचण्ड बाबुले तिरेको छ? केपीले तिरेको छ? शेरबहादुरले तिरेको छ? अरू कुनै नेताले तिरेको छ? दलालहरूले तिरेको छ? काका पाए भन्दा बाउ बिर्सिनु हुन्न क्या, बाउ बाउ नै हेर्नुहोस्। हिजो राजा हुँदा देश कस्तो थियो, आज देश कस्तो छ, यति मात्रै ख्याल गर्नु। हेर्नु, हिजो राजा हुँदा युरोप तपाईँको लेकर चाहिँ बेलायतलाई कोरियालाई सहयोग गरेको देश हो, हेर्नु है। हिजो तपाईँको चाहिँ राजा हुँदै गर्दाखेरि वीर गोर्खालीको देश भनेर चिनिन्थ्यो हेर्नुहोस्। आज यी थाङ्नेहरूले हामीलाई माग्ने बनाएका छन्। हिजो वीर गोर्खालीको देश भनेर चिनेको देश आज यिनीहरूले तपाईँ के छन्, कामदार उत्पादन गर्ने देश भनेर चिनाइराखेका छन्। श्री 5 महाराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारलाई जबसम्म राजगद्दीमा विराजमान गर्न सकिन्न तबसम्म हामीले विश्राम लिनुहुन्न। म चाहिँ विश्राम लिन्न, हामी साथीहरू विश्राम लिँदैनौँ। यो अठोट हामी दृढ सङ्कल्प आत्मविश्वास बोकेर हिँडेका छौँ हेर्नुहोस् होइन। म साथीहरूलाई के भन्न चाहन्छु भने अब देश बचाउने जिम्मा राजाको, राजा ल्याउने जिम्मा तपाईँ हामी सबैको हो। मरे बलिदान बाँचे स्वाभिमान भनेर लागेको छौँ हेर्नुहोस् हामी चाहिँ हेर्नुहोस् होइन। उसले तपाईँको चाहिँ आँखै नहुँदा गर्दाखेरि पनि मैले क्रिकेट हेरेँ अमेरिका गएँ भन्छ हेर्नुहोस्, मैले सामाजिक सञ्जाल चलाएको छु भन्छ, टिकटक हेरेको छु भन्छ। अनि पारस सरकारसँग के चाहिँ कमजोरी छ भने क्या उहाँले चलाउन नसक्ने, देश चलाउन नसक्ने कारण के छ भन्नु?
मैले के भने, मैले यहाँलाई के निवेदन गरेँ भने यो नेपाल साझा तपाईँले भन्दै गर्दा आज America, Norway, Japan, Finland, Australia, Bharat धेरै देशहरूमा बहुदलीय व्यवस्था छ, प्रत्यक्षकारी राष्ट्रपति छ। त तपाईँले फेरि नेपाली समाजमा राजा चाहिन्छ, राजाकै छोरो हुनुपर्छ भन्नुभयो भने तपाईँले अघि पनि भन्नुभयो कि पृथ्वीनारायण शाहले आर्जेको राज्य हो, उहाँकै शाखा सन्तानले देश चलाउनुपर्छ भन्दाखेरि नेपाल त सबैको साझा हुन्छ भने तपाईँ पनि प्रधान हुन पाइयो नि त, तपाईँ पनि राजा जस्तो पदमा बस्न पाइयो, तपाईँले शासन गर्न पाउनु पऱ्यो नि त भने अहिलेको यो चाहिँ ग्लोबलाइजेसनमा सबै सम्मान हुनु पऱ्यो भन्न खोजेको क्या मैले त्यो क्वेसन त्यहाँ जोड्न खोजेको हजुरलाई।
यो त सुन्नु न, सबै समान हुन्छ क्या। काका पाए भन्दा बाउ बिर्सिनु हुन्न क्या, बाउ बाउ नै हेर्नुहोस्। हिजो राजा हुँदा देश कस्तो थियो, आज देश कस्तो छ, यति मात्रै ख्याल गर्नु। हेर्नु, हिजो राजा हुँदा युरोप तपाईँको लेकर चाहिँ बेलायतलाई कोरियालाई सहयोग गरेको देश हो, हेर्नु है। हिजो तपाईँको चाहिँ राजा हुँदै गर्दाखेरि वीर गोर्खालीको देश भनेर चिनिन्थ्यो हेर्नुहोस्। आज यी थाङ्नेहरूले हामीलाई माग्ने बनाएका छन्। हिजो वीर गोर्खालीको देश भनेर चिनेको देश आज यिनीहरूले तपाईँ के छन्, कामदार उत्पादन गर्ने देश भनेर चिनाइराखेका छन्।
अनि ठिक छ, तर तपाईँ हिजो तपाईँलाई नै राजा
अन्तर हेरौँ न होइन। तपाईँको चाहिँ यिनीहरूले के गरिरहेछन् भने तपाईँको लेकर चाहिँ हात्ती दिन्छन्, तपाईँको गैँडा दिन्छन्, अनि भैँसी ल्याउँछन् हेर्नुहोस् होइन। यिनीहरू त्यहीँ भारत गयो भने राज्यमन्त्री लिन आउँदैन, यिनीहरूलाई सचिव लिन आउँछन् होइन। त्योभन्दा कम चाहिँ तपाईँको अझै तल्लो दर्जाका मान्छेहरू लिन आउँछन्। हाम्रा राजाको त्यहाँको राष्ट्र प्रमुख आउँछन्, सरकार प्रमुख आउँछन्
आज तपाईँले भनेको कुरा भन्दा आजको दिनमा व्यवस्था फेरियो, समय फेरियो, परिवर्तनशील भयो, विज्ञान प्रविधिको जमाना छ। तपाईँले यसो भन्दै गर्दा देशको हरेक देशको आफ्नै स्वतन्त्रता हुन्छ। राजा आएर मात्रै देश बन्ने भए त राजा किन विदाई गर्नु पर्थ्यो? मेरो प्रश्न यहाँनिर हो कि यहाँलाई तपाईँहरूले हिजो गरेको विदाई गरेको होइन र।
होइन। यो त यस्तो के छ हेर्नुहोस्, त्यो राजा किन विदाई गरियो भन्ने कुरामा हेर्नुहोस् होइन, तपाईँको छिमेकीको लैलैमा लागेर घरमा भइरहेका बाउलाई लखट्या हुन्। छिमेकीको कुरा सुनेर होइन छोराछोरीहरूले चाहिँ के हो भने बाउलाई लखटे। अहिले मैले भनिसकेँ, काका पाए भन्दैमा बाउलाई बिर्सिए, त्यसको नतिजा अहिले परिणाम मान्छेले भोग्दैछन्। अहिलेको अवस्था हेर्नुहोस् होइन, हिजो हात्ती छाप चप्पल लाएर काठमाडौँ सहर बजार छिरेकाहरू आज अरबौँपति खरबौँपति छन् हेर्नुहोस्। यिनका सम्पत्ति कहाँबाट आयो? न यिनीहरूको पैतृक सम्पत्ति हो, न यिनीहरू विदेश गएर जाहिर कमाएर आछन्, न यहाँ जाहिर खाछन्, न तपाईँको लेकर चाहिँ यिनीहरू उद्योग धन्दा कल कारखाना चलाछन्। आज अथाह सम्पत्ति मालिक कसरी भए? चाहे शेरबहादुर कुरा गरौँ, चाहे प्रचण्ड कुरा गरौँ, चाहे तपाईँको लेकर चाहिँ बाबुराम कुरा गरौँ, चाहे केपीको कुरा गरौँ, यिनीहरूको पैसा कहाँबाट आयो भने क्या?
अब यो व्यवस्थामा एमाले, काङ्ग्रेस, माओवादी जम्मै नेपाली जनताहरू राजनीतिक पार्टी खोलेका छन्, देश चलाएका छन्, तपाईँहरू मान्नुहुन्न भने अब राजा आएर एकतन्त्र शासन चलायो भने तपाईँहरू मान्नुहुन्छ फेरि?
यस्तो छ क्या, सुन्नुहोस् न, तपाईँले भन्नुभएको कुरामा अहिले यति बेला के हो भने यति बेला हेर्नुहोस्, व्यवस्था फेल, तपाईँको संविधान फेल, नेता फेल, नीति फेल, दल फेल, सबै फेल भएको अवस्था हो होइन। राजा आएर तपाईँको लेकर चाहिँ हिजो तपाईँले एकतन्त्रीय शासन भन्नुभयो हेर्नुहोस्, म त त्यही पक्षमा छु, व्यक्तिगत रूपमा मेरो कुरा हेर्नुहुन्छ नि होइन। किनभने यो देश बनेको भनेको हेर्नुहोस्, विकास भएको भनेको हिजो महेन्द्र सरकार पालामा हो, 17/10/27 2027 17देखि 27 सालको अवधिभरि बनेको हो होइन। म त्यस्तै खालको राजा खोज्छु हेर्नुहोस्, आम जनताले यति बेला त्यस्तै खालको राजा खोजिरहन्।
त्यति बेला राजाले हेर्न मिल्दैन थियो, सिधा आँखाले हेर्न मिल्दैन थियो बेला।
यो सुन्नुहोस् न, यो अनावश्यक कुरा नगर्नु कि तपाईँ पनि जन्मिनु भएको थिएन, म पनि जन्मेको थिइनँ हेर्नुहोस् होइन।
होइन होइन, तपाईँले म तत्त्व कुरा भन्दैछु, लेखित पुस्तकमा छ, लेखित पुस्तकमा छ कि राजतन्त्रको बेला, राणाको बेला हेर्न मिल्दैन थियो भन्ने थियो कि हामी सत्यमा आज कुरा गर्ने।
तपाईँको सुन्नुहोस्, हजुरबालाको सुन्नुहोस्, मैले त हजुरबालाई सोधे हो होइन। यो पुस्तक कसले लेख्यो भन्ने कुरा हो नि त सर, सुन्नु न, पुस्तक कसले लेख्यो भन्ने कुरा हेर्नुहोस् होइन, सत्य कुरा हो, यो अनावश्यक कुरा नगर्ने हेर्नुहोस् होइन। राजालाई सिधा हेर्न नसक्ने त्यो बेला पनि पञ्चायत विरुद्ध आन्दोलन भइरहेको थियो क्या, अहिले ब्यानरहरू पनि देख्न सकिन्छ हेर्नुहोस्, त्यो कार्यक्रम देख्न सकिन्छ हेर्नुहोस्।
मैले यहाँलाई कहाँ जोडेँ भने अहिले सामाजिक विधेयक, सामाजिक सञ्जाल विधेयक आएको बेला तपाईँले गाली बिजती गर्ने मान्छे राजालाई सिधा मुख हेर्न मिल्दैन थियो भने फेरि राजा आयो भने अहिले त दलले ल्याएको त्यो सामाजिक विधेयकलाई कति गाली बिलेज गर्नु भएको छ भने साँच्चीकै राजाले लाद्न खोजेको शासनमा तपाईँहरू सही तरिकाले अगाडि बढ्न सकिएला त देशमा?
यस्तो छ कि हामीले त हेर्नुहोस् अहिले यी कुलङ्गार कपुती नेता भन्नुभएको होइन हजुरले, यी भ्रष्ट दलाल पाकेटमारहरू, हामीले त गाली गर्नै नपर्ने व्यवस्था खोजेका छौँ क्या।
बुझ्नु नि? यिनीहरूले गाली गर्यो भने यिनीहरू चाहिँ तपाईँको रोइराखन्, कराइराखन्, यिनकै कर्तुतको कारणले गाली गऱ्यो नि त हामीले। यिनले गल्ती गरेको छ नि त गाली गरेका छौँ। राम्रो काम गर्नु किन गाली गरेर, कसले गाली गरेर? चन्द्र भण्डारीले कसले गाली गरेर होइन?
छैन,
मिठो बोल्ने, राम्रो बोल्ने, राम्रो व्यवहार काम गर्नेलाई कसले गाली गरेको छ भने क्या? यी चोर फटा डाँकाहरूलाई गाली नगरेर कसलाई गर्नु त?
यस्तो सम्भव छैन। जस्तो तपाईँलाई भने मैले, जस्तो यी पार्टीहरूको विकल्पमा रासपा आयो, राप्रपा आयो, राजाले पनि अब राजा हुन्न, म दल खोल्छु र यसलाई निषेध गर्छु, जनताका बिचमा जान्छु र जनमत लिएर चाहिँ म सिंहदरबार आउँछु भन्न मिल्दैन।
हो, यो तपाईँ कहिलेदेखि पत्रकारिता गर्नुभयो मलाई थाहा भएन हेर्नुहोस् होइन? तपाईँ कस्तो खालको पत्रकार हो त्यो पनि मलाई थाहा छैन हेर्नु है। किनभने हात्ती चढिसकेकाले गधा कदापि चढ्न रुचाउँदैनन् क्या होइन?
सधैँभरि हात्ती मिल्छ त। अनि तपाईँ मलाई पत्रकार सोध्दै हुनुहुन्छ नि, तपाईँले सधैँभरि युवा, तपाईँ सधैँभरि यही उमेर हुनुहुन्छ, तपाईँ सधैँ गाला यस्तै हुन्छ, चाउरी पर्दैन, तपाईँ उमेर ढल्किँदैन।
तपाईँको चाहिँ राजा भइसकेका, सुन्नुहोस्, राजा भइसकेपछि सुन्नु सुन्नु, मैले उमेरको कुरा गर्न, तपाईँ त झन् निखारिँदै खारिँदै जानुपर्ने हो, बुझ्नु होइन?
म व्यवस्था कुरा गर्दैछु, बुझेर जानेर जगमा टेकेर कुरा गर्दैछु।
तपाईँ पोख्त हुनुपर्ने हो। सुन्नुहोस् न, मैले हजुरलाई भन्दैछु, म आक्रोशमा छैन।
तपाईँ आक्रोशमा हुनुहुन्छ, आक्रोशमा तपाईँ
सुन्नुहोस्, मैले तपाईँलाई जवाफ फर्काउँदैछु। मैले के भने तपाईँलाई होइन, हजुरको चाहिँ जस्तै राजा भइसकेका व्यक्ति हेर्नुहोस्, उहाँ श्री 5 महाराज ज्ञान विक्रम शाहदेव सरकार अब के प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने? अब नचाहिने कुराहरू हुन्छ, चाहिने कुरा गर्नुहोस्, प्रश्न पनि हुने कुरो, सुहाउने कुरो, चाहिने कुरो गर्नुहोस् क्या, समाजमा पत्नी कुरा गर्नु होइन।
इतिहास छ, देखाउँ तपाईँलाई इतिहास।
तपाईँलाई त्यो भोलिहरूले गाली नगर्नु, हेर्ने दर्शकहरू पनि नथुकुन्,
तपाईँले मेरो कुराले सुन्नु, तपाईँले मेरो कुरा विषय मान्नुभन्दा तपाईँ पनि असम्भव कुरा गर्नुहुन्छ। राजा फर्किन सक्छन् त, प्रमाण छ,
यस्तो असम्भव। सुन्नुहोस् न, मैले तपाईँलाई के भने अहिले म श्री 5 महाराज ज्ञान विक्रम शाहदेव सरकारलाई हजुरलाई भेटाउन सक्दिनँ, तर उहाँलाई राजा भएपछि राजगद्दीमा विराजमान बनाएर तपाईँलाई भेटाउँछु कि म।
त्यो सम्भव छ। त्यसो कहिलेसम्म आइपुग्नु
सम्भव छ, बकैदा सम्भव छ। हेर्नुहोस् किन सम्भव, तपाईँले म एउटा सानो कुरा जोड्दै हेर्नुहोस्, विद्यादेवी भण्डारीले कुनै दिन पनि सपनामा यो देशको राष्ट्रपति बन्छु भनेर देखाएको थिएन क्या, बुझ्नुभयो होइन?
म त्यही कुरा गर्दैछु, मैले त्यही त
उनले दुधी कार्यकाल राष्ट्रपति खाइने हेर्नुहोस्, 10 वर्ष जनता लड्ने आतङ्ककारी प्रचण्ड र बाबुरामले हेर्नुहोस् है, दुनियाँ किरापुत्री मारे, धर्मगुरु मारे, तपाईँको लेगोर चाहिँ मठ मन्दिर भत्काए होइन, तपाईँको स्वास्थ्य चौकी भत्काए, विद्यालयहरू भत्काए, अनि तपाईँको लेगोर चाहिँ त्यसको फल खानुपर्ने त प्रचण्ड बाबुरामले हो नि त, यी आतङ्ककारी खानुपर्ने हो नि होइन?
हो।
सुन्नुहोस्, मैले भन्दैछु। अनि त्यो रामवरण यादवले कसरी खाएर राष्ट्रपति, मलाई भन्नुहोस् त, उसले कसरी भाग पायो?
यहाँले मिठो कुरा गर्नु, यहाँले मिठो कुरा गर्नु। जस्तो एउटा विधवा मैले राष्ट्रपति बन्न सक्छ यो व्यवस्थामा, क्या राजाको व्यवस्थामा सम्भव छ?
याकुलाई त उसले खायो नि त। हो, यही राष्ट्रपति बन्न मिल्ने भएर त यो देश यस्तो अवस्था आयो क्या, राजा भएर यो देश यस्तो होइन थियो।
हो, यो मिठो कुरा छ। त्यसो भए भुइँ मान्छे राष्ट्रपति बन्न मिल्दैन।
तपाईँ हामी अहिले यहाँ माइती घरमा आएर यसरी कराइरहनु पर्ने, उफ्रिरहनु पर्ने अवस्था आउँथेन। हेर्नुहोस्, तपाईँ आफ्नो काम गर्न लाग्नुहुन्थ्यो, म आफ्नो काममा लाग्थेँ।
त्यसो भए तपाईँ भनाइ भनेको भुइँ मान्छे राष्ट्रपति बन्नु भएन, सामान्य मान्छे बन्नु भएन, त्यही भन्नु खोजेको।
सामान्य मान्छे, तल्लो दर्जाको मान्छे त्यो ठाउँ पुगेर यो भयो क्या हेर्नुहोस् होइन, हुने खाने मान्छे त्यो ठाउँ पुगेर जस्तै प्रचण्ड बाबुरामले आज तपाईँको चाहिँ लाखौँ जुत्ता लाएर हिँड्छन् होइन, तपाईँको लेगोर चाहिँ करोडौँको महलमा गाडी चढेर हिँड्छन्, तपाईँको दसौँ करोडको महलमा बस्छन्, हिजो तपाईँको गिट्टा भ्यागुर खाएर हिँड्थे, अनि यिनीहरूले तपाईँको लेगोर चाहिँ समाजवाद भनेर भनेको हिजो कुरा गर्थेँ नि त।
त्यो नल्याउनु पऱ्यो अब। त्यसो भए अनि अब तपाईँ आक्रोश, तपाईँले प्रचण्ड र बाबुरामको जुत्ता कुरा गर्दै गर्दा तपाईँ नरिसाउनु ल।
हो ल भन्नुहोस्।
अनि ज्ञानेन्द्र राजाको हातमा कति लाखको घडी छ अहिले भन्नुहोस् ल, ठ्याक्कै।
ए ज्ञानेन्द्र राजाको कुरा चाहिँ ज्ञान देशै ज्ञानेन्द्र राजा हो भने क्या, तपाईँ कस्तो कुरा गर्नुहुन्छ नि?
देश नेपाली जनताको होइन, नेपाली सिस्टमले बाँड्यो,
तपाईँ हामीलाई लाल पूर्जा कसले बाँडे? प्रचण्ड बाबुरामले बाँड्यो? अनि कस्तो सिस्टमले बाँड्यो भने
चोरेर र भ्रष्टाचार गरेर लाएको घडी
सिस्टमले बाँड्यो,
होइन? सुन्नुहोस् न, सुन्नुहोस्, उहाँ त के हो भने सुन्नुहोस्, पुस्तौँ पुस्तादेखि लिएर पेसा व्यवसाय गर्दै काम गर्दै आउनु भएको कारणले गर्दाखेरि यो ठाउँमा हुनुहुन्छ, बुझ्नुभयो?
परेन नि हजुर, होइन? चोरेर र भ्रष्टाचार गरेर लाएको घडी होइन, राजा हुन्,
उहाँ तपाईँको चाहिँ मल्टिनेसनल कम्पनीहरू चलाउनु भएको छ होइन, राज्यलाई सबभन्दा बढी कर उहाँले तिर्नु भएको छ। के प्रचण्ड बाबुरामले तिरेको छ? केपीले तिरेको छ? शेरबहादुरले तिरेको छ? अरू कुनै नेताले तिरेको छ? दलालहरूले तिरेको छ होइन?
जो सुन्छ त्यसले होला
त्यस्तो के, त्यस कारणले गर्दाखेरि तपाईँको किन प्रश्न सोधाइ नै गलत छ क्या होइन?
होइन।
प्रश्न सोध्नु पहिला सिकेर आउनुहोस्, क्यामेरा छ ठिक छ भन्नुहोस्।
यहाँनिर क्यामेरा छ, म तथ्यमा आधारित कुरा भन्दैछु। तपाईँले बाबुराम प्रचण्ड जुत्ता कुरा गर्नुहुन्छ, त्यो पनि नेपाली नागरिक हुन्, राजा पनि नेपाली नागरिक हुन्।
ए बाबा, नेपाली नागरिक यिनीहरू त सुन्नु, यिनीहरू नेपाली नागरिक भएर त देशको हालतमा यो भड्खारा हाल्यो भने क्या, यिनीहरू त तपाईँको भारतको चाहिँ नागरिकता दिनु पर्थ्यो, विदेशीको नागरिकता
राजाको हातमा कति लाख घडी छ तपाईँलाई थाहा छ?
नागरिकको कर्तव्य हुँदैन हजुर।
दिनु पर्थ्यो क्या, यिनीहरू त मान्छे नै होइन कि यिनीहरू।
अब अन्त्यमा यो आन्दोलन अब सुरु भयो, अब राजा नआउने बेलासम्म अगाडि चल्छ यो आन्दोलन।
हजुर एकदम एकदम। मैले त के भन्छु भने अन्तमा श्री 5 महाराज ज्ञान विक्रम शाहदेव सरकारलाई जबसम्म राजगद्दीमा विराजमान गर्न सकिन्न तबसम्म हामीले विश्राम लिनुहुन्न। म चाहिँ विश्राम लिन्न, हामी साथीहरू विश्राम लिँदैनौँ। यो अठोट हामी दृढ सङ्कल्प आत्मविश्वास बोकेर हिँडेका छौँ हेर्नुहोस् होइन। म साथीहरूलाई के भन्न चाहन्छु भने अब देश बचाउने जिम्मा राजाको, राजा ल्याउने जिम्मा तपाईँ हामी सबैको हो। मरे बलिदान, बाँचे स्वाभिमान भनेर लागेको छौँ हेर्नुहोस् हामी चाहिँ।
Thank you so much समय लागि।
हस्, धन्यवाद।
हरूले आशा गर्नुको खासै अर्थ त रहँदैन। तर राज्य सत्ता सञ्चालन गर्ने त्यो ठाउँमा पुगेका व्यक्तिहरू हुन्, उनीहरू व्यक्तिहरू मात्र होइन। के राज्यविहीन भएको सन्दर्भमा ताप्लेजुङ जिल्ला अहिले कस्तो भएको छ भन्दाखेरि राज्यविहीनको अवस्था, प्रशासनविहीनको अवस्था, सुरक्षाविहीनको अवस्था, आफ्नो संस्कार संस्कृति र मुन्धुमी स्थललाई संरक्षण गर्न खोज्दाखेरि चाहिँ बन्दुकबाट गोली र सँगसँगै आफ्नै निवासमा आएर सुतिरहेका निहत्था जनतामाथि चाहिँ बर्बर दमन गरिएको छ। के उसो भने सरकार बनाउनु पर्ने हो हामीले, सेना बनाउनु पर्ने हो हामीले, सुरक्षा संयन्त्र बनाउनु पर्ने हो, प्रशासन बनाउनु पर्ने हो? यी यावत विषयहरूलाई पनि नजरअन्दाज नगरियोस्। अब यसै सन्दर्भमा यो विरोध सभालाई सम्बोधन गरिदिन हुनको लागि लिम्बुवानकै माटोमा हुर्किनु भएको, जन्मनु भएको र त्यहाँको सभ्यतासँग जोडिनु भएका एकजना अधिवक्ता हुनुहुन्छ। म उहाँलाई यहाँनिर निम्त्याउँछु। अधिवक्ता विनोद मणि भट्टराईज्यूलाई आफ्नो भनाइ राखिदिन हुनको लागि आग्रह गर्दछु।